डर लाग्यो नि मलाई। Welcome back to my new video. Please do like, comment, share and subscribe गर्नु नबिर्सिनु होला। र म आज जाँदैछु म सोलो राइड पर my darling जी होइन। त्यसपछि अब यहाँ त स्कुटी हुन्छ नि त, माइतीमा त स्कुटी छ, अनि डार्लिङसँग जाँदैछु। यतिको चलाउनु भनेको घोस्टको दम हो। यहाँनिर आइसकेको छु। क्यामराम्यान नहुनु पनि बिजोग छ क्या होइन, यसरी नचलाउनु होला भन्न चाहन्छु है। Be safe. घोस्टले स्कुटी राइड हान्दैछ, ठिकै छ। कस्तो तर्छ यार, अगाडि बुढो मान्छे रहेछ नि त, अनि कस्तो भुट जस्तो देखेँ क्या। सोलो हिँड्दाखेरि अलिकति गाह्रै पर्छ गाइज। यो गाउँ आयो। बाटो नराम्रैसँग बिर्सेछु, फेरि अब यताको बाटो आएछु, यताको बाटो आएछु, अब यता फेरि घुम्नु पर्ने भयो। बाटै बिर्सेछु क्या, अब माथि जाने बाटो कहाँदेखि हो होइन। यहाँ चाहिँ अफरोड छ, त्यही भएर भिडियो गरेको छैन, सो वहीँ पुगेर भिडियो गर्छु। यहाँनिर चाहिँ राँगा लड्दैछ कि, अनि मलाई चाहिँ डर लाग्यो। हेर्नु राँगा कस्तो पारा लड्दैछ कि यहाँ, अहिले मलाई मार्छ टिपेर। यस्तो लड्दैछ, यस्तो लड्दैछ होइन, म देखाउँछु तपाईँहरूलाई। एउटा कुरा के क्लियर गर्छु भने यहाँ चाहिँ अचम्म छ क्या, अब अरूतिर गोरुले जोड्छ होइन, यहाँ चाहिँ राँगाले जोड्छ क्या, राँगाले। त्यही भएर अब जोड्न लगिरहेको रहेछ, म कुरा गराउने भनेको थिएँ, त्यहाँ राँगा लडिरहेछ, अनि लडिरहेछ क्या, फाइट खेलिरहेछ लाँगा, लाँगा।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
फाइट खेलिरहेछ राँगाहरू, अनि रिसायो भने मलाई पनि दिन्छ कि भनेर डर लाग्यो नि मलाई। राँगा रिसाएको त साह्रो नराम्रो हो। सो गाइज अब म चाहिँ फेरि पुगेर होइन यहाँनिर आइरहेको छु। अब यहाँदेखि ठाड्डै उकालो छ क्या, ठाड्डै उकालो छ। अब अफरोड नै अफरोड आइसकेँ म आड्डी बाटोबाट, अनि यहाँदेखि माथि जानुपर्छ। यस्तो छ, लुङ्गी फुस्केला जस्तो भइसकेको छ। लुङ्गी लाउँदा नि यस्तो गर्मी भइरहेछ, म कति बेला चिसो हावा खानु भइरहेछ, चिसो हावा खान आएको क्या। थुक्क तेरी माटोक्ने। यो चाहिँ सुकेछ क्या, सुकेछ। खै यहाँ के बनाउनु लागेको रहेछ, त्यही भएर सुकेछ। त्यही भएर रियली रियली सरी। अस्ति आउँदाखेरि पुरै ब्लू कलरको थियो, अहिले त पुरै हिलै हिलो कलरको छ होइन। सो यो चाहिँ अलिकति अगाडि आउनुपर्ने रहेछ, राम्रो थियो होइन, तर पनि अहिले सुकिसकेको रहेछ। त्यही पनि हेर्नु है मेरो पछाडि। घोस्टको किडनी दुखिरहेछ जस्तो भइरहेछ कि यहाँ मेरो यो साइडमा हुन्छ नि, यो के अरे किडनी यहाँ साइडमा हुन्छ। कपाल भए पो लाछा लाउनु पनि राम्रो देखिन्छ, अब कपालै छैन हेर्नु त यहाँ, त्यही पनि लाछा झुन्डाएर आइरहेको छु। डोरी लाउन राम्रो लाग्छ, तर पनि कस्तो यहाँदेखि अट्टी भइसक्यो क्या, झ्याउलाइसक्यो क्या मलाई। अब म चाहिँ चलिदिन्छु होइन, त्यही पनि अब अर्को ठाउँ जाऊँ न, कुन ठाउँ जाऊँ होइन। घोस्टको चालै छुट्टै छ क्या, थाहा छ के बुझ्नुहोस् कि होइन, घोस्टलाई यति सोच्नुहोस् कि होइन, मेरो सब्सक्राइबरहरूले होइन, घोस्टलाई सोलो ट्राभल गर्न एकदम धेरै मनपर्छ भन्ने कुरा चाहिँ सोच्नुहोस्। मनपर्छ मलाई चाहिँ सोलो, किनभने आफूसँग आफू जस्तो आफ्नो भाइब मिल्ने भयो भने चाहिँ राम्रै हो, तर भाइब मिल्ने छैन भने सोलो नै ठिक हुन्छ।
अनि अब म यहाँदेखि जान्छु होइन, एक दुईवटा भिडियो लिएँ होइन, अब यहाँदेखि जानुपर्ने हुन्छ। र धेरै धेरै माया। अब घोषले चस्मा पनि ढल्काइसकेको छ यहाँनिर, अघि ढल्काउनु पर्ने, अहिले ढल्काएर बसिरहेको छु। हेर्ने यहाँ मलाई यसैले लियो। अब म चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ होइन, यहाँदेखि जान्छु। अब सही चस्मा हट्टन क्या हो, वाउ घोष डार्लिङ यहाँ आएछ यार भनेर फेरि गर्दै थाहा र सकिहालेँ नि। लाइक अब तपाईँहरूलाई मैले अर्को लोकेसनमा ल्याइसकेको छु। चिट काट्छ क्या त्यहाँनिर, त्यही भएर म भागिदिएको अलिकति देखाएर। मसँग पैसा छैन क्या, एक रुपियाँ पनि बोकेको छैन, त्यही भएर म धनी छु। यहाँनिर खेतीपाती किन देखाएको भनेपछि होइन, तपाईँहरूलाई कतिलाई थाहा छ कतिलाई थाहा छैन। यहाँ चाहिँ टमाटरहरू, धान यस्तो यस्तो के सबै खेती गरिन्छ। खेती यो पछाडि देख्नुभयो होइन, यसरी लगाइन्छ क्या यो टमाटर चाहिँ है। अनि के अरे यसरी अब यहाँदेखि उम्रिन्छ क्या, टमाटर लाउँछ यहाँदेखि यसरी। म तपाईँहरूलाई जोटेको देखाउँछु। यहाँको सबसे धनी को लाग्छ थाहा छ मलाई? चौधरीहरू लाग्छ क्या। किन थाहा छ? तिनीहरू भित्रभित्र लास्ट धनी हुन्छ तर बाहिर देखाउँदैन क्या। कहाँ हो बा हालखबर दाडु? ठिक बा? फोटो रहेछ एउटा सिन। धेरै रहेछ दाजु तपाईँहरूको बारी। खाना खाइथो नै खाइथो? भैँसीले पनि जोड्छ होइन? ए राँगाले हो, भैँसीले त जोड्दैन, राँगाले मात्रै। म त भैँसीले होला जस्तो लाग्थ्यो।
भैँसीले जोत्दैन।
अन्त ए राँगाले पो, गाईले जोडे जस्तो भइहाल्यो नि होइन दाइ? ल बस्नु ल, खुसी लाग्यो। ए अन्त गाईले जोड्दैन, बल्दले मात्रै, अब भैँसीले जोड्दैन, राँगाले मात्रै जोड्छ। ल यही स्कुलमा हो म पढेको हौ। अब यही यति देखाउनु थियो तपाईँहरूलाई, म देखाइहालेँ। अब जान्छु यार। दिनभरि घाममा होइन यसो टाक्टेर गर्नु पर्यो है।
दिनभरि पुरा घाममा गर्नुपर्छ, के गर्नु गर्मीले।
गर्मीले झन् मार्ला जस्तो दाङको गर्मी होइन।
ए पसिना आएर पुरा पानीमा त दिनमा पानी खाइ खाइ पेट फुट्ने जस्तो भयो।
नेपालको रोजगार यही हो होइन।
नेपालको रोजगार यही हो।
नेपाल सरकारले खोइ साउ
सौ यी सौ।
साउ। हेलो,
के भिडियो बनाउनुहुन्छ?
म भिडियो बनाउँछु नि त, अनि तपाईँलाई यसो सोध्न आएको, हेर्न आएको क्या, यसो बन्दो रहेछ यहाँ यस्तो भनेर नि। गर्न मिल्छ?
मिल्छ मिल्छ।
मिल्छ, झन् तपाईँहरूकै राम्रो हुन्छ नि त, तपाईँहरूकै आउँछ, तपाईँहरूकोमा आउँछ बनाउनु होइन र? अनि यो के भन्छ, कसरी बनाउने यो?
यो जोर हुन्छ नि, अब यो निकाल्छ भने अब त्यो राम्रो हेरिन्न, त्यही भएर सिमेन्ट बालुवा चालेर यसलाई पुरै प्लास्टर गर्ने जस्तै राम्रो हेर्नुहुन्छ कि।
एउटाको कति कति हजार लिनुहुन्छ एउटा बेचेको?
त्यसको 1000 रुपियाँ सबै खनेर
खनेरमा
नयाँ कुवा खन्दाखेरि त्यसको 1000 रुपियाँ पर्छ क्या।
1000 रुपियाँ। अनि एउटा कुवा खन्नलाई कति हजार लाग्छ?
लिमिट हुन्न के, यसो ठिक्का हुनु जति एउटा रिङ जान्छ त्यो अनुसारले हुन्छ क्या।
एउटा रिङको 1000 रुपियाँ लाग्यो होइन?
सबै त्यसैमा लेबर मिस्त्रीको चार्ज, खानापिना, ट्र्याक्टर भाडा, बालुवा गिटी।
अनि यहाँ मेरो लागि काम छ कि छैन त? मेरो लागि काम छ कि छैन त?
तपाईँको लागि के काम हुन्छ कि?
काम छैन मेरो लागि? छैन। खानासाना बनाउने काम छैन?
आइमाईहरूको काम छैन कि?
आइमाईहरूको काम छैन? मेरो कामै छैन रहेछ।
किन भिडियो बनाउनु
तपाईँ बिहा गर्नु भएको छ कि छैन? ल भन्नु त।
कि?
गरेको छैन? सिङ्गल हो? आमा, हाम्रो साउजी सिङ्गल हुनुहुँदो रहेछ, बिहा पनि गर्नु भएको छ अरे, यस्तो राम्रो काम गर्ने हुनुहुँदो रहेछ। ठिकै छ, आँखा त लाउनुहुन्थ्यो तर के गर्ने, उहाँले आँखा लाउनुहुन्न अरे मलाई। ठिकै छ, धन्यवाद। सोध्न मात्रै आएको कि यो के हुँदो रहेछ भनेर चाहिँ सोध्न आएको, नराम्रो नसोच्नु होला।
ठिकै छ। होइन त्यस्तो होइन,
यस्तो गर्दाखेरि हात त कस्तो बिजोग हुन्छ होला।
पैसा फ्रीमा कहाँ हुन्छ र, पैसा पनि कमाउन गाह्रो हुन्छ कि,
हुन त हो, तर पनि 100-200 रुपियाँ कति हो? 700
महिनावारी हुन्छ क्या।
महिनावारी?
काम रेट हुन्छ, कसैको 15,000, कसैको 18,000, कसैको 30,000 पनि हुन्छ, कसैको 40,000 पनि हुन्छ। काम भर पर्छ क्या।
ए दाजु, आमामामा दाजु पसिनै तोरो रो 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 निकाल्नु भएको छ त, अनि नाकबाट पसिनै निकाल्नु भएको छ।
काम गर्ने बेलामा भइहाल्छ।
तपाईँको चाहिँ घर चाहिँ कहाँ?
मेरो घर तराई हो, सुनसरी।
तराई कुन ठाउँ? सुनसरी। म पनि त पूर्वेली हो, म यता धरानको।
कुन ठाउँको? ए म धरानको साइडमा, इनर्वा थाहा छ?
अन्त हो, देख्नुभयो यहाँ हाम्रो सुनसरीको मान्छे भेटिसक्नु भएको छ यहाँ। सुनसरी राम्रो छ है, तर अलिकति गर्मी छ है।
पुरै बारी आएको छ कि कतिर
कति भयो बसेको तपाईँ?
भयो धेरै।
धेरै भयो? कति वर्ष?
यो ठाउँ कारखाना खोलेको भयो 13-14 वर्ष।
कारखानै हो होइन यो? यदि तपाईँहरूलाई पनि यो के भन्छ कुवा इनार खन्न मन छ भने हाम्रो कारखानामा आएर कन्ट्याक्ट गर्नुहोस् होइन, उहाँहरूले मिलाएर गरिदिनुहुन्छ। मेरो नाम लिएर गर्नुहोस् त, मिलाएर गर्नुहुन्छ होइन। ल बस्नु ल, धन्यवाद। पानी खान जाँदैछु, पानीमा मोहनी लाग्छ क्या हो, यत्रो यत्रो फलेर खै राखिदिनु। झन्नै मऱ्यो नि तपाईँले यहाँ मलाई झन्नै घाइते पार्नु भयो।
हजुर हजुर म्याम।
धन्यवाद। ल पानी खुवाउनु भयो, म गएँ ल। हेर्छु यहाँनिर चाहिँ कुवा यसरी खनेछ, किन थाहा छ?
ल।
आँप घर घरपट्टि हुन्छ होइन, तर हाम्रो घरमा आँप छैन, केरा मात्रै छ। त्यही पनि त्यो उवाला के कस्तो भने किनेर ल्याएको वाला केरा के। ल बाई बाई दाई, फेरि आउँछु कहिलेकाहीँ। पानी तिर्खा लाग्थ्यो कि दाइहरूलाई? पानी तिर्खा लाग्थ्यो? म त ल्याइदिएन नि। निस्केको खाजै नखाएर निस्केको, हेर्नु न कस्तो भोक लागिसक्यो यार, पेटले कस्तो माग्दैछ, ले छिटो ले भन्दैछ। दाल आलु सब्जी भनेको थिएँ नि होइन, मेरो स्यालेरीको इन्कमले अलिकति मेरो भाइलाई ग्लोभ्स किनिदिन्छु भनेर। सो गाइस फाइनली एकछिन ट्राई गर्छु है म पनि कस्तो हुँदो रहेछ। पहिलो त मैले किनेको मैले ट्राई हान्नु पऱ्यो नि त होइन, मैले किनिदिएको मैले ट्राई हान्नु पऱ्यो नि। दाम रहेछ यार, दाम छ। यसको प्राइस चाहिँ 3500 पऱ्यो। अब मसँग 3000 समथिङ बच्यो। यस्तरी हो नि त। मलाई यसरी हान्छ घोषले। बक्सर भैया बक्सर भैया मारौँ। ओ कस्तो ड्याम रहेछ यार भित्र। My God, यस्तो हो क्या, भुक्ने कुकुरले कहिले टोक्दैन। आऊ बरु खेल्नु मसँग बक्सिङ, आऊ आऊ आऊ, हान्दी पो दिन्छु त म त। हेर्दाखेरि यस्तो छु तर म खतरै छु नि फेरि। र यो यही ग्लोभ्सबाट, यही बक्सिङको ग्लोभ्सबाट मेरो भाइलाई चाहिँ बेस्ट अफ लक अबको फ्युचरमा होइन, यही बक्सिङबाट त्यही भन्न चाहन्छु। राम्रो खेल्नु, राम्रो गर्नु, यो बक्सिङले धेरै माथि पुऱ्याओस्, त्यही भन्न चाहन्छु मेरो भाइलाई। तर फेरि मलाई जिस्काउने होइन नि भाइ, बक्सर हुँदा हुँदा मलाई डोबी खाइहाल्ला। भाइ बक्सर छँदैछ होइन, दिदीलाई टेन्सन छैन, ठिकै छ। दिदी पनि के थाहा भाइबाट सिकेर बक्सिङ फेरि दियो हान्न सक्छ नि, त्यही भएर मसँग जोसिने होइन है, मसँग जोसिने होइन। म त यसलाई ग्लोभ्स सलभ चाहिँदैन क्या, म त हातैले दियो हो। खै यता हेर त, यता आइज न त। के लाज लाग्यो तँलाई? अनुहार देखा न, के हुन्छ र तँलाई? बक्सर भाइ हो, यही हो बक्सर। मेरो सब्सक्राइबरहरूलाई एउटा मिठो खानेकुरा भन्छु क्या, मिठो खानेकुराको रेसिपी होइन। तपाईँहरूले चाउचाउमा होइन गुन्द्रुक लाएर कहिले खानु भएको छ कि छैन? ए सिन्की लाएर कहिले खानु भएको छ कि छैन? छैन भने आज ट्राई गर्नुहोस् कि यति मिठो हुन्छ कि। तर त्यसमा करेन्ट चाउचाउ पनि मिक्स गर्नुहोस् होइन, अलिकति नर्मल चाउचाउ धेरै लाएर दुईवटा जस्तो नर्मल चाउचाउमा एउटा करेन्ट चाउचाउ मिक्स गर्नुहोस् होइन, यस्तो बबाल हुन्छ, यस्तो बबाल हुन्छ। त्यही माथि अब सुरुमा के गर्ने भने तेलमा प्याज, लसुन अनि टमाटर अनि त्यसपछि चाउचाउहरू हल्का भुट्ने अनि रस लगाइदिने होइन, यस्तो बबाल हुन्छ, यस्तो बबाल हुन्छ। त्यो बनाउँदैछु म। घोषलाई इम्प्रेस गर्नु छ भने केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। यो करेन्ट चाउचाउमा सिन्की हालिदेऊ अनि पकाएर ल्याइदेऊ, यस्तै इम्प्रेस हुन्छ। घोषले क्रिम पाउडर लाएर यहाँ गोरी भइसकेको छ, घोष काली छैन, अब गोरी भइसक्यो घोष होइन। र के भन्नुभएको छ भने यो मेरो मिनिङ नाक चिलाउनु पर्ने मेरो फर्मुला तपाईँहरूलाई थाहै छ, नमस्तेको टावर, घोषको पावर। तपाईँहरूले के भन्नु छ भने हेलोको टावर मेरो पावर भन्नु। र अब आजको भ्लग यस्तै भइहाल्यो होइन। अब घोष राम्रै भइसकेको छ, अब नेक्स्ट भ्लग मेबी राम्रै आउँछ है। यो चाहिँ अब घुमिरहेको छु होइन, अलिकति पिस ठाउँ अलिकति भएन क्या, ठिकै छ। त्यही पनि अब कहिलेकाहीँ भ्लग यस्तो हुन्छ र खासै राम्रो भएन। Thank you so much, त्यही पनि इन्जोय गर्नुभयो कि रमाइलो भएन होला, त्यही पनि घोषले अर्को भ्लगमा रमाइलो गर्नेछ र यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। र के भनौँ यार, चुम्मा गर्न आँटेको थिएँ, होस् गर्दिनँ। Bye bye.